हेलो एभ्रिवान, तपाईहरू एन्टर गरिसक्नु भएको छ इजी म्याथ नेपालमा। जस्तै धेरै स्टुडेन्ट्सहरूलाई त यही कन्फ्युजन हुन्छ, धेरै फ्र्याक्सन्सहरूमा कुन फ्र्याक्सन चाहिँ ठुलो छ कुन चाहिँ सानो छ। टेन्सन नलिनु, आज हामी चाहिँ यो भिडियोमा एकदम ए टु जेड एउटै ट्रिक दिन्छु। त्यो ट्रिकबाट जुनसुकै फ्र्याक्सन होस् इजी 1 सेकेन्डमा सल्भ। ल सो हामी चाहिँ फर्स्ट क्वेसन, यहाँ चाहिँ म तिनवटा क्वेसन लिएको छु। हेर्नु त, कम्प्यारिजन अफ फ्र्याक्सन, यहाँ चाहिँ तिनवटा क्वेसन मैले लिएको छु। यो तिनवटा क्वेसनबाट तपाईँको 100% एकदम एउटा क्वेसन पनि बच्दैन सल्भ गर्नलाई। एउटा क्वेसन, हरेक क्वेसन सल्भ हुन्छ। ल सो पहिला त यो भन्नु, 3/4 र 6/7 मा which one is greater, यत्तिकै त भन्न सकिन्न कुन चाहिँ ग्रेटर, तर एउटा ट्रिक छ के, क्रस मल्टिप्लाइकेसन। कुन? Cross multiplication. यसमा के गरिन्छ, दुईटै फ्र्याक्सनलाई लेखिन्छ इक्वल साइजमा। ल 3/4 3/4 इक्वल टु 6/7। ल सबभन्दा पहिला के गर्ने, दुईटै फ्र्याक्सनलाई इक्वलको साइनमा गरेर लेखिहाल्नु। त्यसपछि क्रस मल्टिप्लाइकेसन, यो र यो क्रस मल्टिप्लाइकेसन गरिदिनु। अब यो र योसित क्रस मल्टिप्लाई गर्नुहुन्छ भने यो के आउँछ, 7 3 जा 21, 2 1 इक्वल टु 6 4 जा 24। ल अब हेर्नु त, राइटवाला साइड ठुलो छ, राइट साइडवाला ठुलो छ कि लेफ्ट साइडवाला ठुलो छ? Which one? This one. यसको मतलब राइट साइडवाला एक्सप्रेसन के हुन्छ, ठुलो हुन्छ। कसरी? यो नम्बर ठुलो आयो भने, अब यहाँ त यो त इक्वल छैन भने राइट साइडवाला रिजल्ट ठुलो आयो भने राइटवाला फ्र्याक्सन के छ, ठुलो छ, यो वाला के छ, सानो। Hence we can say that, therefore we can say that 6/7 greater than 3/4। Easy छ कि छैन? छ। त्यस्तै चाहिँ सेकेन्डवाला गरिहालौँ। सिम्पल ट्रिक के, क्रस मल्टिप्लाइकेसन, अरू केही छैन। यसमा पनि त्यस्तै गरिहालौँ। ल यसलाई मेटाउँ पहिला। अब पालो चाहिँ बीको आयो। बीमा के छ, 5/6 र 8/9 छ। 5/6 र 8/9 छ। यसलाई पनि क्रस मल्टिप्लाइकेसन भेरी सिम्पल छ। 9 5 जा 45, 9 5 जा 45, 8 6 जा 48। अब हेर्नुहोस्, which one is greater? This one. Again right साइडवाला के छ, ग्रेटर छ भने यो वाला के छ, ठुलो छ। भन्नको मतलब 8/9 ग्रेटर देन 5/6। सिम्पल छ, भेरी सिम्पल छ। ल त्यस्तै सी नम्बर पनि गरिहालौँ। ओके, ल सी नम्बर गरौँ अब। ल सी नम्बर पनि सेम त्यस्तै छ कि केही छैन यसमा। -3/4 छ हैन, -3/4 छ, यहाँ इक्वलमा के छ, 4/5 छ, 4 बाई के छ, 5 छ। अब क्रस मल्टिप्लाइकेसन गरिदिनु, क्रस मल्टिप्लाइकेसन गर्नु। -3 into 5 equal to 4 into 4, that is equal to के हुन्छ, -3 इन्टु 5 के हुन्छ, -15 इक्वल टु 16। अब हेर्नुहोस् त, माइनसवाला नम्बर ठुलो हुन्छ कि प्लसवाला? प्लसवाला, फेरि राइटवाला ठुलो भयो। यसको मतलब 4/5 greater than -3/4। Simple छ कि छैन? छ। ओके, यसरी यो ट्रिक चाहिँ एकदम फाडु छ कि जुनसुकै फ्र्याक्सनलाई यसले कम्पेयर गर्न सक्छ। अब त्यस्तै त सबैले थाहा हुन्न which one is greater, तर यो ट्रिक्स एप्लाई गर्यो भने त्यहाँ 2 मिनटमा सल्भ। ल एउटा क्वेसन म दिन्छु, त्यो गरेर कमेन्ट बक्समा हाल्ने अब। ल 3/5 एन्ड 6/4, यो एउटा क्वेसन हो, यो एउटा क्वेसन हो। यो क्वेसन्सको एन्सर तपाईँ which one is greater त्यो चेक गरेर देखाउनु मलाई। ओके, बाई बाई, अर्को भिडियोमा भेट्छौँ।